कुखुराहरू 46 दिनको कुखुराहरू है साथीहरू, 46 दिनको कुखुराहरू छन्, हेर्न सक्नुहुन्छ। मजाले अहिले दाना फिड खाइरहेका छन्, फिड कुखुराहरू दाना खाइरहेका छन्। साथीहरू कुखुराबाट जे होस् घाटा हुँदैन साथीहरू है। कुखुरा पाले कहिले घाटा नआउँदो रहेछ। अनि कुखुरा चाहिँ अब 46 दिनका कुखुरा हुन् साथीहरू। अब लगभग अब 2 महिना पुग्न लागेको छन्। साथीहरू यी कुखुरा चाहिँ ब्रोइलर होइन है साथीहरू। तपाईँहरूले के सोध्नु होला फेरि, 46 दिनको कुखुराहरू होइन यति साना किन छन्, 46 दिनमा त बेचेर सकिन्छ। त्यस्तो होइन साथीहरू, यिनी चाहिँ ब्रोइलरको आमा बाउ हुन् होइन, अन्डा दिनेवाला कुखुरा हुन् यिनी, यिनीबाट अन्डा आउँछ। त्यही कारणले यिनलाई फेरि खाना दाना चाहिँ लिमिटले दिएको हुन्छ, त्यही भएर लिमिटले दिएको हुन्छ, त्यही भएर अनि यस्तो छ, आधा किलो, 700 ग्राम, 800 ग्राम, धेरै धेरै 1 किलोसम्मको छन् कुखुराहरू। कुखुराहरू एकदम लिमिटले हुर्काउनु पर्छ होइन। अब सक्नुहुन्छ साथीहरू कुखुराहरू। हेरेर साथ दिनु होला साथीहरू है। व्यवसाय भन्ने कुराहरू जस्तोसुकै व्यवसाय पनि गर्नुपर्छ मान्छेहरूले। अनि व्यवसाय भन्ने कुरा त ठुलो सानो हुँदैन, आफूलाई जुनबाट फाइदा हुन्छ, जुनबाट आफूलाई कम्फर्टेबल लाग्छ त्यसबाट अनि कुखुराहरू पालेर राम्रो आम्दानी गर्न सक्नुहुन्छ साथीहरू। यी चाहिँ ब्रोइलरको आमा बाउ है त साथी, ब्रोइलरको बाबुआमा, अन्डावाला कुखुरा हुन् है। यिनको अन्डाबाट ब्रोइलर कुखुराहरू जन्मिन्छन्। यिनी चाहिँ 46 दिनको कुखुरा हुन् होइन। त्यस्तै अब 700-800 ग्राम, 1000 ग्राम अनि 600-700 ग्राम यस्तै यस्तै छन्, धेरै छैन। ल हवस् त साथीहरू, म यति नै अन्त गर्न चाहन्छु। Bye bye.